एकले अर्कोलाई आरोप लगाएर, मैले नगर प्रमुखजीलाई आरोप लगाएर धरान बन्ने भए म कसको आरोप गरेँ? मूल जिम्मा र दायित्व चाहिँ नगर प्रमुखको नै हुने भएको हुनाले गर्दाखेरि यसरी बल गर्न दिँदैन। कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने गरेर नमस्कार अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम त म यो प्रथम अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारा लाउन सजिलो छ, हल्ला गर्न सजिलो छ, गफ गर्न पनि आउँछ, गफ गर्न पनि सजिलो छ। इतिहासलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ होला। आदिवासीहरूलाई राज्यले कुन दर्जामा राखेको थिए र त्यो दर्जाबाट आदिवासी नागरिकलाई नागरिकको हैसियतबाट सम्मान गर्ने व्यवस्था कहिले आयो, कसका कारणले गर्दा आयो भन्ने बहसहरू पनि अब गर्नुपर्ने बेला आयो जस्तो छ। प्रवक्ता मित्रले के विषयवस्तु उद्घाटन गर्नुभएको छ, मलाई साँच्चै खुसी लागेको छ। आज हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर हामीले संविधानमा लेखेका छौँ, राज्य व्यवस्था त्यो हो भनेका छौँ। त्यो संविधानले 2047 सालको संविधानमा नपरेका कुराहरू, पुराने व्यवस्थाका मतियाहरू नेतृत्वकर्ताहरूले परिकल्पना नगरेका कुराहरू नयाँ संविधानमा लेखेर आदिवासी जनजातिहरूलाई अधिकार सुनिश्चित गरेको केही धारा दफाहरू लेखेको छ। महिलाहरूलाई अधिकार सम्पन्न गरेका केही सुनिश्चित गरेका धारा दफाहरू लेखेर बनाएको नयाँ व्यवस्था नयाँ संविधान हो। यो गफ गरेर आएको होइन। यो कसैको निगाहले आदिवासीलाई दिएको अधिकार यो संविधानले लेखेको होइन। यो संविधानमा महिलाहरूलाई लेखेर दिएको अधिकार कोही व्यक्तिले निगाहमा दिएको अधिकार होइन, वा कोही अमुक राजनीतिक दलको इच्छा र आकाङ्क्षाले वा निगाहले दिएर लेखेको अधिकार होइन। यो कुरो चाहिँ गराउनुपर्छ। गफ गरेर सजिलो छैन। यो संविधान त्यतिकै बनेको जस्तो लाग्छ। यो व्यवस्थामा आदिवासी जनजातिहरूलाई तिमीले यति वर्ष तिम्रो सहभागिता यहाँ हुन्छ, यो तिम्रो सहभागिता भनेर लेखेको त्यतिकै आएको जस्तो लाग्छ। केही राजनीतिक दलहरूको इच्छा र आकाङ्क्षा आएको जस्तो लाग्छ। त्यो होइन। यो संविधान लेख्नका निम्ति हजारौँ नेपाली जनताले बलिदान गरेको छ। त्यो बलिदानको जगमा, त्यो बलिदानको जगमा खडा भएको संविधान हो, खडा भएको व्यवस्था हो। यो व्यवस्था नचाहने दलहरू पनि लप्टिएर दलिएर आएर लेखेको संविधान हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। इतिहासले चित्रै बोलेर मान्छेले ढाक्न पाइन्छ? पाइँदैन। चिल्ला कुरा गरेर पनि बस्न पाइँदैन। त्यसैले गर्दाखेरि मैले भने यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि तपाईँ भन्नुहोस्, आजको संविधानले आदिवासी जनजातिको अधिकार संविधानले लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको चाहिँ जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमा चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेले दिएको हो। त्यसैले गर्दाखेरि त्यो तपाईँ हामीले लडेर, बलिदान गरेर, त्याग गरेर आम नेपाली जनताले हामीले के भन्यौँ भने त्यो 2047 सालको संविधान, राजाको छत्रछायामा भएको संविधान, केही दलहरूको विषय पुरा गरेर जनतामाथि चाहिँ धोका दिएको संविधान च्यातेर राजा खेदेर जनताकै छोरा शासन के अरे चाहिँ सरकारको नेतृत्व देशमा पुर्याउने व्यवस्था ल्याएर यस्तो संविधान कोरेर आएको व्यवस्था हो। त्यसैले गर्दाखेरि यो संविधान रक्षा गर्ने जिम्मा र दायित्व हाम्रो हो। यो अब बदलिन्छ, अब यो अर्को नयाँ लिएर आउँछ, कसैले निकालेको छ भनेर कल्पना नगर्नुहोस्। अहिले संविधानका चाहिँ संशोधनको कुराहरू आइरहेका छन्। हामी भन्दैछौँ, एउटा सांसद, कर्णालीको सांसदले उसको लगायतमा भाषण गर्दाखेरि त्यसलाई ट्रोल बनाएर यो व्यवस्था विरुद्ध नफरत गरिँदैछ। एउटा चाहिँ महिलाले आफ्नो अधिकारको कुरा उठाउँदाखेरि संसदमा आफ्नो हैसियत अनुसारको आवाज बुलन्द गर्दाखेरि त्यहाँबाट ट्रोल बनाएर यो सरकार अस्थिर भएको जनजाति संसदमा पुगेर हो। यो व्यवस्थामा सरकार अदल बदल महिला प्रतिनिधि संसदमा पुगेर भएको हो। यो संसदमा अहिले सरकारको अदल बदल कर्णालीको मान्छे सहभागी भएर भएको हो। यो होइन, त्यो हुन सक्दैन। किन भन्दाखेरि त्यो संसदमा महिलाको प्रतिनिधि हुनुपर्छ, दलितको प्रतिनिधि हुनुपर्छ, मधेसको प्रतिनिधि हुनुपर्छ, आदिवासी जनजातिको प्रतिनिधि हुनुपर्छ। हामीले त्यही भन्यौँ, संविधानमा त्यो लेख्यौँ। तर एउटा कुरा चुकेको कुरा अहिले सबैले स्वीकार्नुपर्छ, देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित हुनुपर्छ भन्ने मान्यतालाई हामीले त्यो संविधानमा लेख्न नसकेको कारणले गर्दाखेरि आज मुलुक अस्थिरतातिर जाँदैछ। त्यो मुद्दा उठाउनु पर्ने बेला आएको छ। त्यसैले गर्दा यो कुरातिर हामी ध्यान अगाडि बढाउनुपर्छ। तर सरकार हल्लियो, सरकार लड्यो, सरकार खेलायो भन्ने नामबाट आदिवासी जनजातिहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाको आवाज पुगेको संसदबाट महिलाहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ, आदिवासी जनजातिहरूलाई गलत त्यागेर निकाल्न खोजिँदैछ। खबरदार, यो देश आदिवासी जनजाति महिलाहरूले पनि बलिदान गरेर निर्माण गरेको देश हो। त्यसैले गर्दाखेरि केही सीमित व्यक्तिहरूको स्वार्थको निम्ति यो व्यवस्थालाई अदल बदल गराउने हिसाबबाट गरिने कुनै पनि कार्यहरू हामीले अब प्रतिवाद र प्रतिरोध गर्न सक्ने आएको छ। हामीले गफ दिएको जस्तो चुप लागेर बस्यो भने फेरि अधिकार खोजिन्न भन्ने स्थिति छैन। किन भन्दाखेरि महिला दिदीबहिनीहरू अधिकार भएको देख्न नचाहने तत्त्वहरू अहिले देशको मूल नेतृत्व पुग्ने खतरा छ। देशको अदालत के अरे चाहिँ नीति नियमहरू अदालत गर्ने अवस्था छ। त्यसले यो कुरालाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस कार्यक्रममा तपाईँलाई एक कुरा भन्न चाहन्छु। र अब यहाँ एउटा कुरा त छन्, यो धरान र महानगरपालिकाको चर्चा उठिरहेछ। नरिसाउन, झगडा नगरौँ न, एकले अर्कालाई सम्मान गरौँ न, एकले अर्काको भूमिकालाई जोडाउँ न, हजुर झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ। यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीले एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर एकले अर्काको भूमिकालाई जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनीति गर्नुपर्छ कि नगर प्रमुखज्यू? तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबैले होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने गरेर झगडै झगडा गरेर धरान बन्छ र? बन्दैन हजुर। बनाउन मिलेन, बनाउनु मिलेन, झगडा नगरौँ। हामीभित्रका चाहिँ दम्बहरू घमण्डहरू छन् त्यसलाई निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्वहरू मिलेर काँधमा काँध अँगालो जोडेर अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धराने जनताले पनि हुन्छ, खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास समितिको अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लगाएर, मैले नगर कमिटीलाई आरोप लगाएर धरान बन्ने भए म कसको आरोप गरेर, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप नगर्नु सक्छ, त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले आदिवासी जनजाति 21औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ। मुनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर कमिटीलाई सुझाव दिन नपाउनु, म यसरी भन्नु नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यसै हो। म पनि एउटा मतलब धरानको आम नागरिकको मेन्डेट पाएर आएको व्यक्तित्व हो। मैले मेरो ठाउँमा सल्लाह सुझाव दिन पाउने होला। अनि सल्लाह दिने सुझाव दिने जस्तै सबै अलि कोठालो चाहिँ के औडे भौडे अनि मरिजाउँ, त्यो त हुँदैन होला, किन मेरो विवेक यो कुरालाई पनि हामी मनन गर्ने। धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो दुई तिन दिनको बिचमा हेरेको सब हार्दिक श्रद्धाञ्जली सबै मरिसक्यो, फोटो लगाएर हार्दिक श्रद्धाञ्जली। कस्तो अराजक समाज निर्माण गर्दैछौँ। हामीले हाम्रो भूमिका यसमा के हुन्छ होला? यो अराजकतालाई छोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्ने हो कि नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने त्यसैले हामीहरू सचेत सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई पनि एउटा नयाँ खालको मोडेलको धरान बनाउन खोज्दै गर्दाखेरि यस्ता कुराहरूले पनि हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने भान्चोकमा झगडा लफडा गरेर आधा बाटोमा 5 वर्षमा नपुगेला। भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल कटाएर छाताचोकको त्यही झगडा, अनि माथितिर बसेको त्यही झगडा, झगडै झगडा हुँदैन। बाटोमा भएका झगडा लफडालाई पन्चाउँदै मन्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न सक्छौँ। यो हाम्रो विकास निर्माणमा लाग्ने इफोर्ट, लाग्ने तागत त्यहाँ खर्च गरेर बेकार भइरहेछ। बरु यता निर्माण र विकास गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्दै म अन्तिममा फेरि पनि भन्छु, यो किसाउ अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना फेरि पनि व्यक्त गर्दै अरू कार्यक्रममा हाम्रो भएपछि झगडाहरू यहाँनिर पोखापोख भयो नै, अब यो पनि खबर पनि अब सबैलाई देखिराख्नु भएको छ, जानिराख्नु भएको छ, यसलाई पनि नलिदिनु होला। अब खानेपानी महसुलको बारेमा पनि नगर प्रमुखको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छन्। मेरो तर्क र तेरो तर्क भन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न, संवादबाट पनि निष्कर्ष निस्कन्छ होला नि त। होइन, आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुनाइरहनुपर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्दैन भन्ने त होइन होला, हामीलाई जिताएर बनाउनु भयो, अब मेरो कान बान्नु भने हिँड्न पाउँदैन होला। होइन, मैले पनि सुन्नुपर्छ, नगर प्रमुखले पनि सुन्नुपर्छ। र अझ विशेष गरेर खानेपानी सब व्यवस्थापन बोर्डका अध्यक्ष नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले यो आवाज उठेको के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्ने हिसाबले बेला बेला स्ट्याटस लेखेर के के लेखिराख्नुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारलाई बोलाइदिएर, किन भन्दाखेरि यो समस्याले अझै उता दिँदै गर्नेले अरू थुप्रै हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई बेलैमा निर्माण गर्नुपर्छ भन्ने राय सुझाव सल्लाह म प्रमुखज्यूलाई यही सिधा दिन चाहन्छु। बेला बेला भेट्छु उहाँलाई पनि, हामी एउटै कार्यालयमा छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, संवाद भएको छैन। अनि हिजो वक्तव्य निकालेको सार्वजनिक रूपमा पनि आम नागरिकको बिचमा पनि म के भन्छु भन्दाखेरि यो द्वन्द्व व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व चाहिँ नगर प्रमुखको नै हुने भएको हुनाले गर्दाखेरि त्यसरी पहल कदमी दिन अनुरोध गर्दछु र त्यसका निम्ति मेरो भूमिका कहाँ आवश्यक पर्छ म तपाईँसँगै रहने प्रतिबद्धता सहित मेरो म मन्तव्य यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।